गोर्खा लीगको स्थापना भयो। गोर्खा लीगको स्थापनाको विषय, मूल विषयवस्तु नै जातिको संरक्षण गर्नु थियो। जाति बाँच्नुपर्छ भन्ने एउटा चिन्ता र शोक लिएर चाहिँ गोर्खा लीगको स्थापना भएको। यो कुरो तपाईहरुले बुझ्नुहोस्। हामीले यो कुरो तपाईहरुलाई एउटा सन्देशको रूपमा आज दिन लागि यो घुमको स्टेसनमा उभिएका छौँ। तपाईहरुले यो कुरोहरूलाई कति बुझ्नुहुन्छ या बुझ्नुहुन्न हामी जान्दैनौँ। यो कुरोलाई तपाईहरुले कति हृदयभित्र गाड्नुहुन्छ गाड्नुहुन्न हामी जान्दैनौँ। तर जातिको अस्तित्व नष्ट भएर जानु आँटिसकेका छौँ। एउटा डेभलपमेन्ट, एउटा विकासको नाममा जातिको अस्तित्वलाई नबेचौँ हामी। जातिको अस्तित्व भनेको भिन्नै कुरा हो अनि विकासको कुरा भनेको भिन्नै हो। विकास त स्वयंले गर्नुपर्ने कुरा हो, त्यो कसैले दिनेवाला छैन, त्यो कसैले दिनेवाला छैन। सरकारले दिने कुराहरू त्यो सहुलियत हो। त्यसलाई यो शब्दको परिभाषालाई बुझ्नुपर्छ सबैले। तर आज हामी फेरि पनि भन्छु, गोर्खा लीग उभिन्छ जातिको अस्तित्वको त्यो चुनौतीलाई देखेर उभिएको छ। आज हामी भोटमा यहाँनिर तपाईहरुलाई भोटको लागि बिन्ती गर्न मात्र आएको होइन। धेरैजनाले तपाईले सोच्नुहुँदा होला भोट आयो, ऊ नेताहरू उफ्रिनु थाल्यो। आफ्नो विचार जबसम्म तपाईले त्यसलाई स्थापित गर्नुहुन्न तपाईको भोटहरू कहाँ जान्छ र? तपाईको भोट हामी खोज्ने को हो र? कोही पनि होइनौँ। तर आज हामी यहाँनिर सन्देश दिनु चाहिँ यही आएको हो, सरकारले नेता नबनाओस्, अब सरकारले नेता नबनाओस्, षड्यन्त्रले नेता नबनाओस्, अब षड्यन्त्र गरेको नेताहरू नबनाऊ। हाम्रो जातिलाई एउटा असल नेताको खाँचो छ। हाम्रो जाति भन्नाले धेरैले गलत बुझ्दछ। हाम्रो जाति भन्नाले यो परिधिभित्र बस्ने कुनै पनि सङ्घ संस्था, कुनै पनि जात जातिका मानिसहरू किन नहोस्, उनीहरू सबैको लागि गोर्खा लीग लड्छ। उनीहरू सबैको नेतृत्व गोर्खा लीगले गर्छ। त्यो नेतृत्वको कुरा गरेको हो। आज परिवर्तन ल्याउनु हो भने विवेकमा परिवर्तन पहिला ल्याउनु पर्छ। परिवर्तन नआई हामीले हाम्रो भविष्यलाई उजागर गर्न सक्दैनौँ। भविष्यलाई उज्यालो बनाउनु हो भने जनताले बनाउनु पर्छ नेता, जनताले चुन्नुपर्छ नेता, जनताले चिन्नुपर्छ नेता, अनि जनताले चिनेको नेतालाई बनाउनु पर्छ नेता। तर भारतमा बस्ने यस गोर्खा, यो नेपाली जातिको चाहिँ के हुन्छ भन्दाखेरि त्यसको कसैले पनि टुङ्गो लाउन सकेको थिएन। त्यस बेला यी डम्बर सिंह गुरुङ जस्ता सोच्ने व्यक्तिहरूले सोच्नुभयो अनि थाहा पाउनुभयो कि अब स्वाधीनता पछि चाहिँ हाम्रो नेपाली जातिको कुनै पनि अस्तित्व नरहने रहेछ, हाम्रो गोर्खे जातिको भविष्य अँध्यारो छ भन्ने कुरो उहाँले 1943 सालमा नै थाहा पाएको थियो। अनि यो पनि थाहा थियो कि हाम्रो जाति यदि ठुक्रिन्छ भने या हाम्रो जातिले एक नभएर अरू कुनै विषयवस्तुलाई पक्रिन्छ भने नेपाली जाति आज 1943 सालदेखि लिएर उतो आज 2019 सम्म पनि भारतवर्षले स्वाधीनता पाए पनि हाम्रो नेपाली जातिले स्वाधीनता पाएको छैन। हाम्रो नेपाली जातिले स्वाधीनता नपाउन दुईवटा कारणहरू छन्। दुईवटा कारण मध्ये एउटा कारण चाहिँ यो पनि हो कि आज हामीले हाम्रो विचारको परिधिलाई एकदमै संकुचित अनि सानो बनाएका छौँ। हामी जबसम्म हाम्रो संकुचित अनि सानो विचारभित्र बस्छौँ तबसम्म हामीले स्वाधीनता पाएका हुँदैनौँ।
सम्पूर्णलाई हाम्रो गोर्खा लिगका तर्फबाट अनि म स्वयं यसपालि बाई इलेक्सनको गोर्खा लिगको एउटा सबैभन्दा यङ्गेस्ट क्यान्डिडेटको तर्फबाट हजुरहरूलाई विनम्र अभिवादन। अनि हाम्रो जनसभाहरू आज भइरहेको छ अनि जनतासँग प्रत्येक दिनै हामी प्राय भेट गरिरहेका छौँ अनि एकदमै राम्रो एउटा रेस्पोन्स हामीले पाइरहेका छौँ। अनि म तपाईँहरू सबैलाई आज मलाई पनि याद थिएन है तपाईँहरूको गाउँ घरमा यसरी आउँदाखेरि तपाईँहरूले मलाई यति साह्रो उज्यालो अनुहार लिएर अनि यति ठुलो हृदय लिएर तपाईँहरूले स्वागत जनाउनुहुन्छ भन्ने कुरो मलाई थाहा थिएन। तर आज त्यही मलाई विश्वास भएको छ कि जनतालाई साँच्चै नै एउटा परिवर्तन चाहिएको रहेछ। अनि साँच्चै नै जुन माया अनि प्रेम तपाईँहरूले गर्नुभयो नि है, त्यो माया अनि प्रेमको आधारमा नै म पनि त्यही एउटा निष्ठा राखेर, एउटा विश्वास राखेर म पक्का जनताको निम्ति मेरो कर्तव्य निभाउँछु भन्ने मैले अठोट गरेको छु। अनि यस भोट मात्रै होइन, तर मेरो एउटा सम्बन्ध जनतासँग है, मेरो आफ्नो जातिसँग चाहिँ गहिरो भएको छ। यसपालिको भेटघाटमा गाउँ गाउँ हामी जब जाँदैछौँ है, मकैबारी होस्, आलुबारी होस्, जहाँनिर होस्, हामी यो तलतिर पोख्रेबुङ, सेलेङबुङहरू, हिजो हामी गयौँ मारेबुङ, लिजाहिल, चुङथुङ, अनि हामी यता ऋषिहाटमा पुग्यौँ। अनि त्यहाँबाट बरबटे, त्यहाँबाट अगाडि के भन्छ रक गार्डनहरू, अब आज हामी डालीहरूतर्फ जाँदैछौँ।
आज हामी यो जनसभामा हाम्रो उम्मेद्वार हामीले हाम्रो उम्मेद्वार भाइ विप्लव राईलाई बनाएको छौँ। आफ्नो जनताको लागि, आफ्नो पहाडवासीको लागि, आफ्नो जातिको लागि कुछ गर्छु भनेर ऊ कमर कसेको छ, अघि बढेको छ। अनि उहाँ हुनुहुन्छ एकदमै जवान, नौजवान। अनि पहिला यो 108 को जुन आन्दोलन भएको थियो, स्ट्राइक भएको थियो, त्यसमा पनि पुरा खट्नु भएको छ उहाँले। त्यो खटेको तपाईँहरू जनताहरूलाई विदितै होला। उहाँ यस्तो इमान्दारी व्यक्ति हुनुहुन्छ र तपाईँहरूको बहुमूल्य भोट दिएर तपाईँहरूले विजय बनाउनुहुन्छ भन्ने म यो मञ्चबाट अपिल गर्छु जनतालाई। अनि हाम्रो गोर्खा लिग पार्टी जुन पुरानो पार्टी छ, यो पार्टी चाहिँ स्वर्गीय श्री डम्बरसिंह बाबुले स्थापना गर्नुभएको पार्टी कुनै एक व्यक्तिको पेवा हुन सक्दैन। यो सबै गोर्खाको हो। जस्तो पहाडमा बस्ने के नेपाली, के भोटे, के लाप्चे, के मारवाडी, के बिहारी, के बङ्गाली, के मुस्लिम, सबै समुदाय, सबै यहाँ पहाडको गोर्खा हुन्, हामी यो ठान्छौँ। र सबै मिलेर तपाईँहरूले आफ्नो बहुमूल्य भोट हाम्रो विप्लव राईलाई दिएर विजय बनाउनुहोस् भनी यो मञ्चबाट म तपाईँहरूलाई विनम्र अपिल गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा लिग।